सन्चै हुनुहुन्छ तपाईँहरू? हामी सबैजना सन्चै छौँ, आनन्दमा छौँ हामी सबैजना। र विशेष गरी यो दिन दिनुहुने हाम्रो महान परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। संसारमा लगभग खरबौँ मानिसहरू छ, अनि त्यो खरबौँ मध्ये तपाईँ र मलाई छानेर चुनेर परमेश्वरले आजको यो दिन दिनुभएको छ। त्यसको लागि पनि ताली बजाएर धन्यवाद दियो एकचोटि परमेश्वरलाई सबैजनाले। धेरै मानिसहरूले चाहेर पनि यो दिनहरू पाइरहेको छैनन् है। अनि पाइसकेपछि पनि धेरै दुःख कष्टको कुराहरू आफ्नो जीवनमा चाहिँ भोगिरहनु परेको अवस्थाहरू चाहिँ हामीले हर समय देखिरहेका हुन्छन्। त्यसकारणले हामी आजको परमेश्वरको जीवित वचनमा तर्फ जानेछौँ। अनि तपाईँहरूले ध्यानसँग एकदमै सुनिदिनु होला र बिचबिचमा क्वेसन गर्नेछु है। अनि क्वेसनको चाहिँ एन्सर दिनुभयो भने अर्को हप्ता या अर्कोचोटि मेरो समय आउँदाखेरि चाहिँ त्यो पुरस्कार चाहिँ तपाईँहरूको सामु तपाईँलाई वितरण गर्नेछु है। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय अगुवा पास्टरज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको यो सुनौलो समय, अवसर, मौका तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन सेयर गर्ने अनि मौका दिनुभएको लागि चाहिँ विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज हामी रुथको जीवनलाई हेर्नेछौँ है। विशेष गरेर रुथको पुस्तक चाहिँ 4 अध्यायसम्म रहेको छ, तपाईँहरूले पढ्नुभयो होला। अनि एकदमै चाखलाग्दो, हृदयस्पर्शी है, हृदयलाई घायल बनाउने, मन छुने, हृदयको अन्तस्कानसम्म पुग्ने गवाही अथवा कथा भनौँ त्यहाँ रहेको छ है। त्यसकारण आज हामी रुथको जीवनबाट चाहिँ केही कुराहरू हेर्नेछौँ। त्योभन्दा पहिला म तपाईँहरूलाई सोध्न चाहन्छु, रुथको पुस्तक तपाईँहरूले पढ्नु भएको छ कि छैन? सबैजनाले पढ्नु भएको छ? रुथको पुस्तक जम्मा 4 अध्यायसम्म रहेको छ है, सबैजनालाई जानकारी। र त्यहाँ एकदमै हृदय छुने घटना रहेको छ। त्यो घटना पढ्दै गर्दाखेरि चाहिँ कतिचोटि हामी रुन्छौँ पनि है। यस्तो हृदय छिया छिया भएको घटना रहेको छ। हामी त्यो घटनालाई हेर्नेछौँ र 4 अध्यायसम्म पढ्यो भने लामो हुन्छ धेरै, अनि त्यसकारण म तपाईँहरूको बिचमा चाहिँ छोटकरीमा चाहिँ भन्न चाहन्छु। विशेष गरी रुथको पुस्तक एक अध्यायको एकदेखि 22सम्म हेऱ्यो भने धेरै कुराहरू त्यहाँ हामी लेखेको पाउँदछौँ है। अनि रुथको पुस्तक त न्यायकर्ताको समयमा भएको, त्यो घटनाको समयमा, अवस्थामा भएको घटनाको समयमा भएको पुस्तक हो। तपाईँले परिचयमा अहिले चाहिँ बाइबलमा पहिलाको बाइबलहरूमा चाहिँ परिचय दिएको थिएन यसरी, अहिले चाहिँ सजिलो छ है। अनि परिचयहरू पनि दिएको छ त्यहाँ चाहिँ कुन समयमा, कुन अवस्थामा, कसरी, कुन तरिकाले लेखिएको भन्ने कुराहरू चाहिँ त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। तपाईँहरूले बाइबल पढ्नुहोला, त्यहाँ पाउँछौँ। त्यो कुराहरू चाहिँ म भनिनँ, त्यसकारण अहिलेको लागि चाहिँ म छोटकरीको रूपमा चाहिँ भन्न चाहन्छु। याहुदाको बेथलेममा अनिकाल पर्छ है। याहुदाको बेथलेममा चाहिँ अनिकाल पर्छ। एलिमेलेकले आफ्नो पत्नी नाओमीलाई चाहिँ र दुई छोराहरू महलोन र किल्योनलाई लिएर चाहिँ मोआबतर्फ चाहिँ जान्छ, देशमा अनिकाल परेको कारणले चाहिँ है। अनि केही समयपछि, केही वर्षपछि त्यहाँ चाहिँ नाओमीको श्रीमान, छोरा सबै त्यहाँ चाहिँ बित्छ त्यही देशमा है। अनि नाओमीका छोराहरूले चाहिँ अन्य जाति मोआबका स्त्रीहरूसँग विवाह गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ है। ती स्त्रीको नाम के थियो? नाओमीका छोराहरू दुईजना छोराहरू थिए, उहाँहरूले चाहिँ मोआब देशमा चाहिँ मोआब देशका स्त्रीहरूले बिहे गर्नुभएको थियो। ती स्त्रीहरूको नाम के थियो? अहिले टफी है, अघि मैले भनेछु मेरो पालोमा टफी आउँछ अर्कोचोटि भन्नु होला नलजाइकन है। सारा हो, हन्ना, रुथ थियो है। अर्को शेर्पा हो, ओर्पा है, ओर्पा थियो। विवाह गर्नुभएको थियो है, सुखी परिवार थियो। बेथलेमदेखि निस्केर आउँदै गर्दाखेरि मोआब देशमा केही वर्षसम्म चाहिँ एकदम आराम तरिकाले चाहिँ त्यहाँ आफ्नो जीवनयापन गरेका कुराहरू चाहिँ त्यहाँ हामीले एकदमै तपाईँहरूले पढ्नुभयो भने त्यहाँ हामी देख्न सक्छौँ है।
परिवार आनन्द थिए, सुखी थिए, एकदम राम्रोसँग जीवन बिताइरहेको थियो। तर अचानक एक दिन चाहिँ के हुन्छ भने आफ्नो श्रीमान दुई छोराको चाहिँ त्यही देशमा चाहिँ मृत्यु हुन्छ। जुन आशा लिएर है आफ्नो देशमा भएको अनिकालको कारणले जुन आशा लिएर आफ्नो परिवार बचाउको निम्ति जानुभएको देशमा आफ्नो श्रीमान अनि छोरा दुईजना चाहिँ त्यहाँ नोमीले गुमाउँछ र त्यहाँ रुथले पनि आफ्नो श्रीमान गुमाउँछ है, ओर्पाले पनि गुमाउँछ। तर यहाँ कुरा के छ भने जब परिवार त्यो गुमाइसकेपछि फेरि चाहिँ नोमीले के सुन्छ भने बेथलेम देशमा चाहिँ के त अन्नहरू पाएको कुरा है, अन्न फेरि भोजन पाएको कुराहरू चाहिँ सुन्छ। त्यसपछि विचार गर्नुहुन्छ, त्यसपछि आफ्नो देशमा फर्किने निर्णय चाहिँ त्यहाँ गरेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ है। र त्यही क्रममा चाहिँ के हुन्छ भने दुईजना बुहारीहरूमध्ये एकजना बुहारी चाहिँ रुथ चाहिँ नोमीसँगै के त बेथलेम यानि कि त्यो देशमा चाहिँ नोमीको देशमा जाने आज्ञा माग्छ है। दुवै बुहारीहरूले चाहिँ के भन्छ भने युवा अवस्था छ, जवानी छ अहिलेको समयमा चाहिँ, अनि आफ्नै देशमा फर्केर जानु, आफ्नै परिवारसँग फर्केर जानु भन्दै गर्दाखेरि चाहिँ के त ओर्पा चाहिँ फर्केर जान्छ, तर रुथ चाहिँ त्यहाँ गएको देख्दैन। उल्टै चाहिँ के भनेको छ भने जहाँ तपाईँ जानुहुन्छ त्यही ठाउँमा चाहिँ म जानेछु है, अनि जुन परमेश्वरले तपाईँ मान्नुहुन्छ त्यो परमेश्वरलाई चाहिँ म मान्नेछु भन्ने कुराहरू चाहिँ हामी स्पष्ट रूपमा सानो तरिकाले हेऱ्यौँ भने पनि त्यहाँ त्यो कुराहरू चाहिँ देख्न सक्छौँ। रुथको 1:16-17 हेऱ्यो भने त्यहाँ त्यो कुराहरू चाहिँ भएको कुराहरू चाहिँ त्यहाँ हामी देख्न सक्छौँ है रुथको पुस्तकमा चाहिँ। अनि त्यो देशमा गइसकेपछि के हुन्छ भने खानाको निम्ति, भोजनको निम्ति चाहिँ शिलाबाला चाहिँ टिप्ने काम रुथले गर्न थाल्छिन् है। अनि शिलाबाला चाहिँ खोज्ने अथवा टिप्ने जमिन चाहिँ कसको पर्छ? रुथले शिलाबाला टिप्ने जमिन कसको थिए? यीशु ख्रीष्टको वंशावलीमा पनि आउँछ, यो नाम त एकदम प्रख्यात छ, दाउदको वंशावलीसम्मदेखि लिएर बोअज है, बोअजको खेतमा पुग्न जान्छ शिलाबाला टिप्नको लागि चाहिँ। र त्यहाँ चाहिँ के हुन्छ भने बिस्तारै शिलाबाला टिप्दै गर्दाखेरि परमेश्वरको अनुग्रह पनि रुथको जीवनमा भएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ है। त्यसपछि कुराकानी, धेरै कुराकानीहरू चाहिँ त्यहाँ भएको छ है। त्यो कुराकानीलाई अहिले बताउन थाल्यो भने 2-3 घन्टा त्यसमै लाग्छ। इत्यादि कुराहरू चाहिँ गरिएको छ त्यहाँ शिलाबाला टिप्दै गर्दाखेरि बोअजसँग। र बोअजले भनेका छन् कि नोमीप्रति जुन व्यवहारहरू चाहिँ रुथले गरेको थियो त्यसको प्रशंसा योग्यको कुराहरू गरेको छ। रुथको चरित्रको बारेमा चाहिँ एकदमै प्रशंसा गरेका कुराहरू चाहिँ त्यहाँ बोअजले प्रशंसा गरेका कुराहरू पनि त्यहाँ हामी देख्न सक्छौँ है। त्यो कुराहरू छ त्यहाँ चाहिँ। अनि त्यसपछि के त नोमीले सधैँ प्रायःजसो अरू खेतमा चाहिँ के त रुथलाई शिलाबाला टिप्नको निम्ति पठाउँदैन थिए है, बोअजकै खेतमा जानको लागि सल्लाह दिन्थे। किनभने रुथले योभन्दा अघिल्लो समयमा चाहिँ के भन्नुभएको थियो भने परमेश्वरले चाहिँ मलाई भरिपूर्ण भएर चाहिँ पठाउनु भएको थियो है। तर पछि उहाँलाई चाहिँ के त उहाँको श्रीमान छोराहरू बित्दै गर्दाखेरि चाहिँ उहाँले परमेश्वरसँग गुनासो पोखेका थिए है, मलाई चाहिँ के त मारा भन्ने कुराहरू चाहिँ लेखिएको छ त्यहाँ चाहिँ है। परमेश्वरले चाहिँ मलाई के त हेर्नु भएन, देख्नु भएन भन्ने कुराहरू त्यहाँ गरेको थियो। तर जब पछि अनि रुथको जीवनमा परमेश्वरले काम गर्दै गर्नुभएको कुराहरू चाहिँ अनि नोमीले देख्छ। अनि त्यो समयमा चाहिँ नोमीले अनुभव गरेका छन् परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, प्रेम फेरि उहाँहरूको जीवनमा आइरहनु भएको कुराहरू चाहिँ मनन गरेका कुराहरू त्यहाँ चाहिँ हामी देख्न सक्छौँ। यसरी चाहिँ के त दिनहरू बित्दै जाँदाखेरि पछि चाहिँ के हुन्छ भने बोअज र रुथको चाहिँ विवाह हुने कुराहरू चाहिँ, विवाह भएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ है। छोटकरीको रूपमा चाहिँ भन्नुपर्दाखेरि र आजको वचनको शीर्षक छ मैले तपाईँहरूको बिचमा, परमेश्वरले हाम्रो आँसु देख्नुहुन्छ र पुछिदिनुहुन्छ, जसमा मैले 5-6वटा बुँदाहरू तपाईँहरूको बिचमा लिएर आएको छु र तपाईँहरूले ध्यानसँग सुनिदिनु होला। बुँदा नम्बरमा 1मा चाहिँ रहेको छ, दुःख कष्ट हाम्रो जीवनको अन्त्य होइन है। नोमीको पत्नी, नोमीको चाहिँ श्रीमान, सरी, श्रीमान बितेको छ, छोरा बितेको छ, रुथको श्रीमान बितेको छ है। अनि यो अवस्थामा चाहिँ कतिचोटि हामी सोच्छौँ हाम्रो परिवार है, हाम्रो परिवार नै सखा भइसकेका कुराहरू हामी सोच्न सक्छौँ है। एकदमै गाह्रो हुन्छ। इक्जाम्पलको लागि चाहिँ मेरो सानैमा बाबा बित्नु भएको थियो है, 12-13 वर्षको उमेरमा। त्यो समयमा यति कठिन भयो कि जुन समयमा स्कुल लाइफ मैले गर्दै थिएँ, पढ्दै थिएँ, अनि जब बाबा बित्नुभयो सबै कुरा खसे डामाडोल भए है। बोर्डिङ स्कुलमा पढ्न थालेँ, सरकारी स्कुलमा पढ्न थालेँ। त्यसपछि लाइफ धेरै समस्या, जीवनमा एकदमै समस्या आउँदै आउँदै गर्दा अरूको घरहरूमा समेत बस्नु पऱ्यो लगभग 10 वर्ष जति। सोच्न सक्छौँ रुथको जीवनमा। रुथ एउटा विदेशी स्त्री थिए जसले अन्य देवताहरूको पूजा अर्चनाहरू गर्थे है। तर जसै के त नोमीको छोरासँग विवाह गरेको छ, त्यसपछि सन्तानहरू गुमाइसकेको पछि नोमीले त्यसपछि के भनेको छ भने रुथले त्यहाँ पढ्दै गऱ्यो भने चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, जुन परमेश्वरलाई तपाईँ मान्नुहुन्छ त्यो परमेश्वरलाई मान्छु। विश्वासको कुरा रहेको छ यहाँ चाहिँ है। एउटा विदेशी स्त्रीले चाहिँ के त या इजरायली जातिहरूको परमेश्वरलाई चाहिँ ग्रहण गरेको कुराहरू हामी देख्न सक्छौँ त्यहाँ चाहिँ है। यसो हेर्दै गर्दाखेरि चाहिँ कतिचोटि हाम्रो जीवन, हाम्रो कहानी नै समाप्त भएको जस्तो कुराहरू हामी महसुस गर्न सक्छौँ यो कथाबाट पनि है। अनि हाम्रो जीवनमा धेरै कुराहरू चाहिँ एकदमै के त दुःख कष्टले भरेर आउँदै गर्दाखेरि चाहिँ हामीले के सोच्छौँ भने परमेश्वरले चाहिँ मेरो जीवनमा हेर्नु भएको छैन कि के हो है, परमेश्वर मेरो साथमा छैन कि के हो भन्ने कुराहरू हुनसक्छ। रुथले सायद सोच्न पनि सोच्यो पनि जस्तो लाग्छ मेरो विचारमा, त्यहाँ नलेखिए तापनि है। इत्यादि कुराहरू सोच्न सक्छन्, सोचेका होलान्, जिन्दगी कसरी चलाउने, कसरी बित्ने, के खाने, के लाउने भन्ने कुराहरू होलान्, सबै कुराहरू है। न घर थियो न बार थियो, के थिएन, खेतीपाती थिएन, कस्तो अवस्थामा गुजिरहेको थियो होला त्यो समयमा है। तर के छ भन्ने कुरा, जुन ठाउँ जुन स्थान तपाईँ र मैले समाप्त सोच्छौँ त्यो ठाउँमा परमेश्वरले नयाँ अध्याय सुरु गर्नुहुन्छ। आमेन, आमेन है। जुन ठाउँमा जुन स्थानमा तपाईँ र मैले समाप्त सोच्छौँ, अब सिद्धियो भन्ने कुरा गर्छौँ, तर त्यो समयमा नै त्यही स्थानमा त्यही घडीबाट परमेश्वरले नयाँ अध्याय, नयाँ जीवन, नयाँ तरिकाले तपाईँ र मलाई चलाउनुहुन्छ। रुथको जीवनमा पनि त्यही कुराहरू चाहिँ हामी त्यहाँ लेखिएको अथवा भएको कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। इक्जाम्पलको लागि येशू ख्रीष्टलाई क्रुसमा चढाउँदै गर्दाखेरि, समाप्ति गर्दाखेरि नै येशू ख्रीष्टले यति साह्रो कुराहरू चेलाहरूलाई सिकाएको थियो। जसै येशू ख्रीष्टले समाते क्रुसमा लगे, अब सबै कुरा सकियो भन्ने कुराहरू हामी त्यहाँ देख्न सक्छौँ है। सबैले बिर्सिसकेका छन् जुन कुराहरू शिक्षाहरू सिकाउनु भएको थियो, आफ्नै पुरानै चालचलनमा सबै कुरा फर्किसकेका छन् त्यहाँ हेऱ्यो भने है। तर के छ भने त्यहाँ चाहिँ उहाँको मृत्युद्वारा तपाईँ र मलाई फेरि नयाँ जीवन, नयाँ अध्याय सुरु गरिदिनु भएको छ त्यहाँ है। त्यसकारण दुःख कष्ट हरेकको जीवनमा आउँछ, तर दुःख कष्ट चाहिँ हाम्रो जीवनको अन्त्य होइन है। त्यो दुःख कष्टबाट नै परमेश्वरले तपाईँ र मलाई चाहिँ फेरि उठाउनुहुन्छ, त्यो ठाउँबाट तपाईँ र मलाई फेरि अगाडि बढाउनुहुन्छ। हाम्रो घरमा 5जना परिवार रहेको छ, 2जना बहिनी, 2टा भाइ र म। एक समयमा यस्तो अवस्था पुग्यो कि त्यो गहुँको पिठो अनि त्यसपछि मकैको पिठोलाई चाहिँ खोले बनाएर खुवाउने अवस्था आउँथ्यो है। त्यो अवस्थामा पुगेको थियो। अनि कुनै समयमा चाहिँ के हुन्थ्यो भने खाना पाउँदैन थियो त्यो पनि है। अनि गिजाउँथ्यो समाजले, साथीभाइले है। नाम लिन चाहन्न, पास्टरकै छोराहरू हुनुहुन्थ्यो। दिलदाईले एउटा कुरा भन्नुहुन्थ्यो, त्यो याद आउँछ बेला बेला है। हामीले माफ दिन सक्छ तर बिर्सन नसक्ने रहेछ कुनै पलहरू चाहिँ। जुन कुराले तपाईँ र मेरो हृदयमा लाग्छ, जुन कुराले तपाईँ र मेरो हृदयमा छुन्छ। सानो समयमा भनेको थियो, त्यो 14-15 वर्षको उमेरमा भनेको होला, म अरूको घरमा बस्दै गर्दाखेरि चाहिँ। अनि मलाई के भन्यो भने, मेरो आमाले काम गरेर दिनुहुन्थ्यो, अनि के भन्नुभयो भने यो त मागेर खाएको छोरा हो है, अनि मलाई मगान्थ्यो भन्यो। पास्टरको छोरा हुनुहुन्छ उहाँ चाहिँ है। सानो अवस्थामा थियो, त्यो समय बुझेन है। तरै पनि के हुन्छ भने त्यो कुराले बेला बेला अहिले पनि दुःख कष्टको समयमा अनि त्यो व्यक्तिसँग भेट हुँदै गर्दाखेरि कतिचोटि याद आउँछ है। यसको मतलब चाहिँ मैले मेरो रेसिपी चाहिँ लिएको छैन है। अनि त्यसकारण चाहिँ के त रुथको जीवनलाई हेर्दै गर्दाखेरि पनि हामी देख्न सक्छौँ, जुन कुरा जुन ठाउँमा तपाईँ र मैले हाम्रो अध्याय समाप्त भयो भन्छ, त्यही अध्यायबाटै परमेश्वरले तपाईँ र मलाई फेरि नयाँ अध्याय सुरु गरिदिनुहुन्छ हाम्रो जीवन है। त्यसकारण कतिचोटि हामी हताश निराशहरू हुन्छ, तर त्यो निराशबाट चाहिँ परमेश्वरले हामीलाई फेरि माथि उठाउनुहुन्छ। यशायाको पुस्तक हामी एकचोटि पढ्नेछौँ, दाइले निकालिदिनु होला। यशाया 43:19 एकदमै बडो रोचक आनन्दको कुरा चाहिँ यहाँ लेखिएको छ। हेर, म एउटा नयाँ कुरो गर्दैछु, अब त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जब हामी इजरायली जातिहरूको जीवनलाई मिश्र देशबाट छुटकारा ल्याउँदै गर्दाखेरि है, छुट्याएर मोशाद्वारा छुट्याएर ल्याउँदै गर्दाखेरि हामी देख्न सक्छौँ लाल समुद्र, खोला नालाको कुरा गरेको छैन कि म त इमेजिन गर्नै सक्दैन बेला बेला चाहिँ समुद्रको कुरा गरेको छ है। हामी गाउँघरमा जन्मेको मान्छे चाहिँ खोला नाला भएको कारणले चाहिँ खोला नाला तार्न भैँसीहरू चढाउँदा बाख्रा चढाउँदा गर्दाखेरि चाहिँ सानो खोला नाला हुन्छ, एउटा पुल भएन भने एकदमै गाह्रो हुन्छ त्यो यात्रा गर्नको लागि, त्यहाँबाट चाहिँ हिँडेर जानको लागि। तर 6 लाख त नर्मली त्यो उमेर पुगेका व्यक्तिहरू मात्र गनेको, तर अन्य स्त्री अनि त्योभन्दा एज कमकोहरू चाहिँ गनेको छैन। लगभग बाइबल धेरै विद्वान कसैले 52 लाख भन्छ, अनि त्यो कसैले त्योभन्दा बढी थियो भन्ने कुराहरू पनि गरिएको छ। तर बाइबलमा उल्लेख अनुसार चाहिँ 6 लाख इजरायली जातिहरूलाई समुद्रको बिच भागबाट चाहिँ परमेश्वरले आश्चर्य काम गरेर चाहिँ हिँडाउनु भएको छ क्या। इमेजिन गर्नै सक्दैन हामीले, दिमागमै पुग्दैन कतिचोटि हाम्रो है। अनि त्यसकारण चाहिँ के छ भने जुन कुरा हामी अन्त्य भयो भने सोच्छौँ, जहाँ मानिसले पूर्ण विराम लगाउँछ त्यही ठाउँबाट परमेश्वरले नयाँ अध्याय सुरु गर्नुहुन्छ है। त्यसकारण असफलता, आँसु, कष्ट, पीडा, हानि र निराश अन्तिम शब्द चाहिँ होइन। यदि परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ भने उहाँले अन्त्यलाई पनि फेरि नयाँ अध्यायमा चाहिँ बदल्नुहुन्छ। आमेन। कतिचोटि हामी अन्त्य सोच्छौँ त्यो कुरा। म पनि धेरैचोटि निराश भएको थिएँ है। सानैदेखि क्रिस्चियन परिवारमा हुर्के पनि जब दुःख कष्ट आउँछ मानिस निराश हुन्छ, हताश हुन्छौँ है। अनि हाम्रो दिमागले धेरै कुराहरू सोच्छौँ है। रुथको पुस्तकलाई पढ्दै गर्दाखेरि मैले आफ्नो विगतको दिनहरू धेरै सम्झेँ है। अनि मेरो बहिनीसँग म कुरा गरिरहेको थिएँ, मेरो भाइसँग। कान्छो भाइलाई त थाहा छैन त्यति साह्रो, कान्छो भाइ र म 10 वर्षको ग्याप छ, माइला भाइलाई अलिअलि थाहा छ र विशेष गरी मेरो ठुलो बहिनी र कान्छी बहिनीले अलिअलि थाहा छ, ठुलो बहिनीले थाहा छ दुःख भन्ने कुरा। मेरो ठुलो बहिनी पनि सेम हो, जहाँ जुन अङ्कल अङ्कल भन्नुहुन्छ त्यहाँ लगभग मेरो बहिनीले पनि 8-9 वर्ष चाहिँ काम गरेको थियो है। एउटा केटी मान्छे भएर अरूको घरमा चाहिँ त्यसरी काम गर्नुभएको थियो, त्यहीँ बसेर त्यहीँ पढेर त्यसरी गरेको थियो है। त्यसकारण अहिले चाहिँ राम्रो छ एकदमै। आफ्नै जुन मेरो ज्वाइँ पनि यहाँ आउनुभएको थियो पहिला, हाम्रो धेरै अगुवाजनहरूले मित्रहरूले चिन्नुहुन्छ। यहाँबाट राम्रो के भन्नुहुन्थ्यो भने पहिला चाहिँ एउटा कुरा भन्नु मन लाग्यो, चर्चमा जाँदाखेरि चाहिँ दाजुभाइ चाहिँ दिदीबहिनी हेर्न गएको रे, अनि दिदीबहिनी त दाजुभाइ हेर्न गएको भनेर भन्थ्यो मलाई है। चर्चमा जाँदा कराउनु भएको थियो। पछि दिलदाई म र विशेष गरेर चाहिँ हामीले माजुडीमा चाहिँ हामी सँगै बसेर काम गर्दै गर्दाखेरि मैले दिलदाईलाई कुराहरू सुनाएको थिएँ। मलाई चाहिँ अप्ठ्यारो लागेको थियो ज्वाइँ भएको कारणले, दिलदाईले सुनाएको थियो र बिस्तारै हामीसँग घुलमिल हुँदै गर्दाखेरि चाहिँ जीवन टोटली परिवर्तन भएर चाहिँ जानुभएको थियो है। यसकारण परमेश्वरलाई धन्यवाद होस्। अर्को बुँदा नम्बर 2 मा रहेको छ, साँचो विश्वासले बन्द ढोकाहरू चाहिँ खोल्छन् है। रुथको श्रीमान बितिसकेको छ, रुथ अब स्वतन्त्र थियो, हो कि होइन? आफ्नो सासूले छोडेर जान सक्थ्यो नि, ओर्पाले त गइसकेको थियो सासूले छोडेर, रुथले गएन, स्वतन्त्र थिए उनी है।